आइरहेको छ, एकदमै राम्रो वातावरण, एकदमै स्वच्छ हावा हैन। तल भ्यालीको कोलाहलदेखि हामी चाहिँ एकदमै अलिक टाढा अलि माथि व्हाइट गुम्बा भन्ने ठाउँमा जाँदैछौँ। एकदमै राम्रो छ दृश्य, एकदमै मिठो हावा लागिरहेछ। हावा खान, फ्रेस हुन चाहिँ हामी आएका हौँ। आज हाम्रो आदरणीय सर, हाम्रो आशाको केन्द्र, युवाको भविष्य बालेन्द्र शाहज्यूले चाहिँ शपथ ग्रहण गरिसक्नु भएको छ प्रधानमन्त्रीको लागि। हामी एकदमै खुसी छौँ युवाहरूले। मलाई त आज लाग्छ कि जेनजी आन्दोलनको क्रममा भदौ 23 गते सिंहदरबारमा गयौँ, यता सिंहदरबार लगायत धेरै ठाउँहरूमा हामी गएका थियौँ त्यहाँ आन्दोलनको क्रममा संसद भवनतिर। मलाई एकदमै 24 गते हामी चाहिँ त्यो जुन किसिमको जलाउने संरचनाहरू भत्काउने कार्यमा चाहिँ हामी संलग्न भएनौँ। तर जो जेनजी आन्दोलनमा जाँदाखेरि को एउटा समय थियो, त्यो समयले आज न्याय पाएको छ। अब जुन देश बनाउनका निम्ति भनेर हाम्रा जेनजी दाजुभाइ दिदीबहिनीहरूले जुन आफ्नो ज्यानको आहुति दिनुभएको छ, उहाँहरूको निम्ति पनि बालेन्द्र शाहज्यूले उहाँहरूको न्याय गर्नुहुनेछ र उहाँहरूले देशलाई न्याय गर्नुभयो भने मात्रै उहाँहरूको आत्माले शान्ति पाउँछ भन्ने मेरो बुझाइ पनि छ। र आज म एकदमै खुसी छु। जो बिसौँ तिसौँ वर्षदेखि सत्ता सम्हालेर सत्तामा आलीमुवाली गरेर देशको ढुकुटीलाई रित्तो बनाए, तर देशका निम्ति केही पनि गरेनन्। ती व्यक्तिहरू अहिले बाहिर हुँदाखेरि देश बनाउने व्यक्तिहरू, युवाहरू संसदमा देशको महत्त्वपूर्ण जिम्मेवारी पदमा हुँदाखेरि चाहिँ एउटा खुसी के लाग्ने रहेछ भन्दाखेरिमा एकदमै अब चाहिँ देश बन्छ कि, अब चाहिँ देशमै केही हुन्छ कि, अब चाहिँ देशमै केही गर्न सकिन्छ कि जस्तो पनि लाग्छ। मैले बाहिर जानको लागि दुई तिन पटक अप्लाई पनि गरेँ, अहिले पनि गरेकै छु, मेरो करिब करिब काम हुन नि सक्छ। तर मलाई अहिले लागेको छ योभन्दा केही समय अगाडि राम्रो प्रधानमन्त्री, राम्रो देशमै केही गर्ने वातावरण सिर्जना हुन्थ्यो भने सायद म बाहिर जाँदैन थियो होला जस्तो पनि फिलिङ्सहरू आइरहेछ। एकदमै खुसी लागिरहेको छ। राम्रो ठाउँ छ। यता त होइन नि।
तलबाट पनि मस्त।